हेलो साथीहरु, यहाँ मैले मुलाको र मासको दाल मिक्स गरेर बडी मस्यौरा बनाएकी छु। कसै कसैले बडी पनि भन्नुहुन्छ, कसैले मस्यौरा पनि भन्नुहुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसारले यसलाई चिनिन्छ है। मैले एकदम सजिलो तरिकाले यो मस्यौरा बडी बनाएकी छु। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म यो मस्यौरा बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले बडीको रेसिपी लिएर आएकी छु, मुलाको बडीको रेसिपी। यहाँ मुलाको बडी बनाउनको लागि मैले यहाँ कालो मासको दाललाई लिएकी छु। कालो मासको दाल या चनाको दाल, आफूलाई जुन दाल मनपर्छ त्यो दाल ल्याउन सकिन्छ। मैले यहाँ आधा केजी मुलालाई ल्याएकी छु। अब मलाई यति नै आवश्यक पर्यो मुला, यति नैको बनाउँदैछु बडी। हजुरलाई कति आवश्यक पर्छ त्यो अनुसार मुला ल्याउन सक्नुहुनेछ। मैले चाहिँ यो दाललाई रातभरि भिजाएर ल्याइसकेको छु। मैले यहाँ चाहिँ 160 ग्राम यो दाललाई भिजाएकी छु आधा केजी मुलामा राख्नको लागि कालो मासको दाल। अब म यो मुलालाई राम्रोसँग पखालेर ल्याइसकेको छु। यो मुलालाई मैले अब कोरेसोमा कोर्छु। यहाँ अब यो बडी बनाउनुभन्दा पहिला मैले यो मुलालाई बाहिरको बोक्राहरू ताछ्छु। मुलामा यो बोक्रैसँग मुला बडी बनाउनु हुँदैन। अनि अब यसको बोक्रा मैले सबै मुलाको यसरी नै ताछ्नुपर्छ। अब म सबै मुलाको ताछिसकेर देखाउने छु। मुलाको सबै बाहिरी कभरलाई ताछिसकेकी छु। अब यसलाई कोरेसोमा कोर्नुपर्छ। मैले यहाँ मुलालाई कोर्नको लागि यो कोरेसो युज गर्दैछु। अब यो मुला मैले मसिनो मोटो दुईतिरै गराउँछु। यो मिक्सी जारमा पनि पिस्न त सकिन्छ, तर पिस्दा राम्रो हुँदैन बढी, किनभने चाहिँ यस मुलामा धेरै पानी आउने भएकोले यसरी कोरेसोमा नै कोरेको राम्रो। यहाँ मैले मुला सबै कोरेसोबाट कोरिसकेको छु। अब यो मुलाको पानीलाई निकाल्नुपर्छ। यहाँ मैले एउटा प्लेटलाई राखेकी छु। अब यसमा मैले सफा यो राम्रो धोएको यो सुतीको कपडालाई राखेकी छु। अब यसमा मैले यो कोरेको मुलालाई राख्छु। यसमा मुलामा एकदमै पानी हुन्छ। यसरी मैले कपडालाई यसरी फोल्ड गरेर यसमा भएको पानी सबै निचोर्छु, किनभने हातले निचोर्दा यो पुरै मुलाको पानी जाँदैन अनि बडी पनि राम्रो बन्दैन। त्यही भएर यसरी नै पानी निचोर्नुपर्छ। कति धेरै पानी आयो, खाली हातले निचोर्दा यसरी आउँदैन पानी। मुलाको सबै पानी मैले यसरी नै निचोरिसकेँ। म चाहिँ यहाँ अर्को भाँडो लिएकी छु। मैले सबै मुलाको पानी निचोरिसकेँ। अब एउटा पानी यसमा पानी छैन। यहाँ मैले यो भिजाएको मासको दाललाई लिएकी छु। यो मैले रातभरि भिजाइसकेको छु, अघि पनि भने 6-7 घन्टा भिजाउँदा पनि हुन्छ। अब यसको बोक्रा फाल्नुपर्छ, बाहिरको कभर यसो गरेर यसमा यसरी मिच्दै बोक्रा फाल्दै गर्नुपर्छ। अब मैले यहाँ एउटा कटोरी लिएकी छु, यसमा पानी राख्छु। मैले यसरी 4-5 पटक यसरी हातले मिच्दै यसमा पानी राख्दै फाल्दै गर्नेछु यसरी नै। अब म यसमा फेरि पानी राखेँ। यो प्रोसेस म 6-7 पटक यसरी नै गर्नेछु। सबै बोक्राहरू बाहिर निस्किन्छ।
यो पानीमा फालेँ। यसरी नै बोक्राहरू जान्छ। म यसरी नै अब सबै गराएर हजुरहरूलाई देखाउने छु। यहाँ मैले दाललाई पखालेर पनि ल्याइसकेकी छु। यसको बोक्राहरू सबै निकालिसकेको छु, अलिअलि रहेको छ, यसले केही फरक पर्दैन। यहाँ मैले दाललाई पिस्नको लागि एउटा सानो मिक्सी जारलाई लिएकी छु। अब यसमा मैले यो दाललाई राख्छु। यो सानो मिक्सी जार छ, मैले त्यही भएर यसमा थोरै थोरै राखेर पिस्छु। यसलाई एकदमै मसिनो गरेर पिस्नुपर्छ। यसमा मैले धेरै पानी राख्दिनँ, एक चम्चा मात्रै पानी राख्छु। अब म यसको ढकनी लाएर यसलाई पिस्छु अनि फेरि देखाउने छु। मैले यहाँ दाललाई पिसेर ल्याइसकेको छु। अब म सबै दाल यसरी नै पिस्छु। अब यसलाई म मुलामा राख्छु। अब म यो सबै यही मुलामा राख्छु। अब अरू दाल पनि म अब पिस्छु। यहाँ सबै दाल पिसेर मैले यहाँ मुलामा राखिसकेकी छु। मैले चाहिँ अब यसमा यो कसुरी मेथीलाई राख्दैछु। हजुरहरूसँग यो मेथी छैन भने हरियो मेथी जुन हामीले तरकारी खान्छौँ त्यो मेथी छ, मेथीको साग छ भने त्यो पनि राख्न सकिन्छ। अब म यसमा यो कसुरी मेथी एक मुठी जति राखिदिएँ। यसले एकदमै मिठो फ्लेभर ल्याउँछ बडीमा। यहाँ मैले यो बडीमा राख्नको लागि एक चम्चा जिरा, 4वटा ल्वाङ अनि 9-10वटा मरिचको दानालाई ल्याएकी छु। यसलाई म मोटो मोटो गरेर कुटेर राख्छु, किनभने यो पाउडर गरेर मिक्सी जारमा पिसेर राख्दाखेरि यसको फ्लेभर सबै जान्छ। यो बडीलाई हामीले घाममा सुकाउँछौँ, त्यही भएर यत्तिकै मोटो राख्यो भने यसको फ्लेभर पछिसम्म पनि आइराख्छ। अब म यो ओखलीमा यो मसलालाई राखेर कुट्छु। धेरै मसिनो गराउँदिनँ म, यसलाई हल्का मात्रै कुट्ने हो। अब मैले यत्तिकै मोटो कुटेँ, धेरै मसिनो गराइन। अब यो मसलालाई पनि म यसैमा राखिदिन्छु। अब म यसलाई राम्रोसँग मिक्स गर्छु। यसलाई 6-7 मिनटसम्म राम्रोसँग हातले चलाउँदै चलाउँदै मिक्स गर्नुपर्छ। मैले हात पनि राम्रोसँग सफा गरेर आइसकेको छु। जति यसलाई राम्रोसँग मिक्स गर्यो उति यो बढी नरम बन्छ अनि हामीले पछि यो सुकाएर पकाएर खाँदाखेरि पनि यो बढी चाँडै नै पाक्छ। यो दाल हल्का हुँदासम्म यसलाई यसरी मिक्स गरिराख्नुपर्छ। अब म यसलाई 6-7 मिनटसम्म यसरी नै मिक्स गरिराख्छु। यहाँ मैले 6-7 मिनट पनि यसलाई मिक्स गरिसकेको छु। अब यो बनाउनुलाई रेडी भएको छ कि छैन भनेर म चेक गर्छु। अब यहाँ मैले एक कटोरी पानी लिएकी छु। यो बढी बन्यो कि नै भने म यसमा पानीमा राखेर चेक गर्छु। अब यो बडीको माथि माथि उत्र्यो भने यो बडी बनाउनलाई रेडी छ। मुनि मुनि बस्यो भने फेरि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो सबै माथि माथि आइसकेको छ, यो रेडी छ बडी बनाउनको लागि। अब म यसलाई निकालेँ। अब यसलाई हजुरहरूलाई टाइम छ भने 2-3 घन्टा पनि यसलाई रेस्टमा राख्न सक्नुहुन्छ, 1 घन्टा पनि रेस्टमा राखेर बनाउन सक्नुहुन्छ। यो बनाउन त रेडी भइसक्यो। अब म बनाउनतिर लाग्छु। बडी राख्नको लागि मैले थाल लिएकी छु। अब बडी बनाउँदा यो पानी पनि चाहिन्छ, पानीको पनि आवश्यक पर्छ। हात सोप्दै यो बडी बनाउँदै गर्नुपर्छ। पानी पनि लिएकी छु एक कटोरी। अब यसरी पानी चोप्दै हातमा यसरी निकाल्नुपर्छ। अब हजुरले कत्रो साइजको बनाउनु हुने हो त्यही अनुसार यो डल्लो निकाल्नुपर्छ। अब म यत्रोको सानो सानो ठिक्कको साइजको बनाउँदैछु। अब म यो सबै बडीलाई यसरी नै बनाउने छु अनि बनाइसकेर हजुरहरूलाई देखाउने छु।
यहाँ मैले सबै बडी बनाइसकेकी छु। अर्को यता पनि छ, सानो थालमा पनि भयो। अब म यो बडीहरूलाई घाममा सुकाउँछु। यहाँ मैले यो मस्यौरा बडी घाममा सुकाएको पनि 2 दिन भइसक्यो। मैले यो तलको भागलाई सबै माथि पारिसकेको छु। यसरी माथि पार्यो भने यो चाँडै सुक्छ, तलको भाग अलिक चिसो नै छ। अनि हजुरहरूले आफ्नो ठाउँ अनुसार यसलाई बडी, मस्यौरा अरू केही नामले चिन्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले चाहिँ यसलाई बडी पनि भन्छु, मस्यौरा पनि भन्छु है त। मैले अर्को प्लेटमा पनि बनाएकी थिएँ, यसलाई पनि मैले सबै तलको भाग माथि पारिसकेकी छु। यसलाई अझै 2 दिन सुकाउनु पर्छ। घाम अलि टाठो पनि लागेको छैन, मधुरो मधुरो घाम छ। अब फेरि म यो सुकिसकेपछि फेरि हजुरहरूलाई देखाउने छु। मस्यौरा बडीलाई मैले घाममा 4 दिनसम्म पनि सुकाइसकेको छु। एकदम राम्रोसँग यो मस्यौरा सुकिसकेको छ। अब यसको सब्जी खानालाई पनि यो रेडी भइसकेको छ। यसमा आलु मिक्स गरेर यसको झोल बनाएर ग्रेभी बनाएर खाँदा पनि यो एकदमै मिठो हुन्छ। यो धेरै लामो समयसम्म पनि टिक्छ, 6 महिना वर्ष दिनसम्म पनि। यसलाई हावा नजाने डिब्बामा राख्यो भने एकदम लामो समयसम्म टिक्छ। यस्तो डिब्बामा प्लास्टिकको यो सिसाको बोतलहरूमा यस्तोमा राख्दा पनि हुन्छ। अनि मैले यसको तरकारी बनाएको, सब्जी बनाएको रेसिपी पनि नेक्स्ट भिडियोमा ल्याउने नै छु, यो कसरी पकाउनु पर्छ यो मस्यौरा भन्ने। अनि अहिलेसम्म हजुरहरूले मलाई साथ दिँदै गर्नुभएको छ, माया गरिदिनु भएको छ, अझ पनि धेरै माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ भिडियो मन परेमा। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय रहोस्। बाई साथीहरू सबैजनालाई बाई बाई।